बिचरा छोरीले कस्तो पिर मानेको थियो त्यहाँ, बिचरा छोरा हो। अनि त्यो नातिनी पनि उहाँले त्यो 55लाई घुमाउनु भयो कि मैले अब हुँदैन त, लानु त हुँदैन थियो, तैपनि अब बाजेलाई हेर्नु त त्यतिखेर हो नि त,
त्यो दिन फेरि आउँदैन नि साँच्चै भन्नु,
त्यो दिन त आउँदैन नि। जे होस् लासलाई भए पनि नातिनीले घुम्नुभयो होइन, घुमायो। अब त्यो त बिर्सिने र ऊ भने त समय नै छैन नि यो त, किनभने सबैलाई पढ्ने कुराहरू हो कि। मैले कसैलाई केही भयो भनेर साइड लाग्ने भन्दाखेरि त्यो भोलि परिस्थिति आफूलाई आयो भने के गर्ने भनेर सोध्नु जरुरी छ जस्तो मलाई लाग्छ कि। यो चक्र हो, यो जीवनको चक्र हो यो। आज कसैलाई पर्छ त भोलि कसैलाई पर्छ नि। यसको लागि कोही पनि टाढा हुनुहुन्न, ढिलो छिटो हो।
ढिलो छिटो हो दाइ, सबैलाई पर्छ।
अनि त्यसले गर्दाखेरि कति अब हाम्रा चलचित्रकर्मीहरू मैले देखिनँ पनि, र भोलि आज त्यही चलचित्र क्षेत्र, आज त्यो सुनिल थापाको कारणले उहाँहरू यो चलचित्र क्षेत्रमा आउनु भएको होला, उहाँहरू पनि यही लाइनमा प्रवेश गर्नुभएको होला। र आज अन्तिम समय उहाँहरू नआउँदा र केही व्यक्तिले सुटिङ गरिरहेको छ भन्ने मैले सुनेँ। त्यो अवस्थामा भोलि उहाँहरूलाई पर्दाखेरि भोलि त्यो एबिसिडी मान्छे आएन उहाँलाई कस्तो हुन्छ त?
भनेको त्यो दिन सुटिङ नै गरिराख्नु भएको कुराहरू पनि
थाहा पाएँ मैले, कसले के हो त्यो थाहा छैन, थाहा पाएँ सुनेँ मैले। त्यो त बहुत राम्रो काम भएन नि त्यो त। एउटा चर्चित व्यक्तित्व आज चलचित्र क्षेत्रलाई यत्रो ठुलो योगदान दिने व्यक्तिहरू संसार छोडेर जाँदै हुनुहुन्थ्यो भने त्यो बेलामा एउटा उहाँले कुनै साथ सहयोग र एउटा आँसु थोपा चोङ्न नसकेको भए तापनि आएर उपस्थित मात्रै जमाइदिए भए पनि त्यहाँ कस्तो हुन्थ्यो होला। अरे हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यो को तपाईँलाई थाहा छ कि छैन? मान्छेको शरीर मर्या हुन्छ, आत्मा मर्या हुँदैन। त्यो आत्माले हेरिरहेको हुन्छ, चिनिरहेको हुन्छ, भोग्नु त पर्छ पर्छ नि। मान्छेले मर्यो भन्छ नि, हामी कहिल्यै मर्दैनौँ। यो शरीर छ नि शरीर, यो खरानीको माटोको शरीर मात्रै मर्ने हो, यो आत्मा कहिल्यै मर्दैनौँ हामी। सके राम्रो गर्ने, नसके नराम्रो गर्नु नपरोस्, म भगवान्सँग यही प्रार्थना गर्छु।
पुरानो राष्ट्रिय कलाकारहरू धेरैजनाको उपस्थिति हामीले देख्यौँ दाइ, तर विशेष गरी कतिपयले हाम्रो भिडियोहरूमा कमेन्टहरू गरेको देखेँ दाइ। नाम चलेको मैले कसैलाई आरोप प्रत्यारोप लाउन चाहिनँ, नयाँ कलाकारहरूको उपस्थिति निकै कमै थियो भन्ने कुराहरू पनि आयो क्या दाइ त्यो दिन।
मैले त्यो अनुभव गरेँ, म त प्रत्यक्ष हेरिरहेको छु नि म त। ठिक छ, उहाँहरू आउनु भएन, उहाँहरूको धर्मको कुरा हो। भोलि त उहाँले कर्म त भोग्नै पर्छ नि त। भोलि उहाँलाई आपद नपरोस्, हामी कसैलाई नराम्रो होस् भन्ने सोच्ने मान्छे नै होइन, सबैलाई राम्रै सोध्छौँ। तर लेख्नेले त लेखिसक्यो नि त, लेखिसक्यो नि त, हेर्नेले हेरिसक्यो नि त। भोलि त लेख्ने एउटाले बोल्छ, न तपाईँ बोल्न पाउनुहुन्छ न कोही बोल्न पाउँछ। भोलि धर्म कर्म नीति नियम से त भइसक्यो। भोलि म सरी मैले त्यहाँ जान पाएको थिइनँ, भोलि सोध्छ नै त। तपाईँ एउटै क्षेत्र
यदि अब भोलिको दिनमा सोचे भने पनि त्यो दिन फेरि फर्केर आउँदैन दाइ,
कहाँ आउँछ? सुटिङ भोलि हुन सक्थ्यो, पर्सि हुन सक्थ्यो, निकोर्सी हुन सक्थ्यो, 1 महिना 2 महिना 3 महिनापछि हुन सक्थ्यो।
तर त्यो पार्थिव शरीरलाई हेर्ने मौका
त्यो पार्थिव शरीरलाई त्यो दिन भोलि आउँदैन नि त। जो व्यक्तिहरू आएन नि उहाँले पछ्ताएर चाहिँ के गर्ने त? उहाँले भावपूर्ण श्रद्धाञ्जली लेखेर त्यो लेख्नुभन्दा उहाँको विकल्प छैन नि त।
अहिले हामी अलिकति बिजी भयौँ जस्तो लाग्छ दाइ। जस्तो हामीले जुन ठाउँमा जानुपर्ने हामी जान सक्दैनौँ, हामी फेसबुकै भयौँ, विशेष गरी सामाजिक सञ्जालमा हामी अल्मलियौँ। हामी यस्तोसम्म भयौँ कि अहिले पछिल्लो समयमा हामीले इन्डियाको मात्रै होइन, हाम्रो नेपाली चलचित्र क्षेत्रका कलाकारहरूको पनि जिउँदै मान्छेलाई पनि हार्दिक श्रद्धाञ्जली आउने बित्तिकै त्यो हार्दिक श्रद्धाञ्जली दिने क्या होडबाजी पनि चलिरहेको हामीले देख्छौँ। र यो अर्थले सुनिल दाईको जतिजनाले पहिला न्युजहरू आयो धेरैजनाले विश्वास गर्नु भएन स्टार्टिङ पिरियडमा, इभेन तपाईँले पनि गर्नु भएन होइन, पहिला कन्फर्म त गर्नु पऱ्यो नि। तर कन्फर्म नगरी अहिले पछिल्लो समयमा प्राय मान्छेले हार्दिक श्रद्धाञ्जली लेखिहाल्ने कि
भने यो चाहिँ भएन। यो चाहिँ किनभने जति यो हार्दिक श्रद्धाञ्जली चाहिँ कन्फर्म नभइकन अब सबै अहिलेको यो फास्ट जमाना हो, सबै अहिले होइन फास्ट जमानाहरू हो, उहाँहरूले सबैलाई कन्फर्म नगरिकन त्यो नलेखिदिनुहोस्। र जति कलाकारहरू के अरे कति व्यक्तिहरूको त यो रिसले पनि फलानु यसरी बित्या छ हार्दिक श्रद्धाञ्जली लेख्ने भन्ने मान्छे लेखे पनि छन् है। त्यो अब म त्यो कसले लेख्यो के गर्यो कसको विषयमा लेख्यो म भन्नु चाहदिनँ है। त्यो कति मान्छे त रिसले पनि फलानु हार्दिक श्रद्धाञ्जली भन्ने लेखे पनि देखेको छु मैले कि। यस्तोलाई चाहिँ अब कारवाही होस् भन्छु म कि किन के अलिकति अहिलेको यो कलियुग हो, हुन त जे पनि हुनसक्छ, तर कलियुग हो भन्दा भोलि भोग्नु पर्दैन भन्ने त भएन नि त होइन। भोलि त भोग्नै पर्छ नि, राम्रो नराम्रो भोलि त भोग्नै पर्छ नि, पर्दैन र? गल्ती कामहरू चाहिँ नगरोस् र नगर्नुहोस् नै, यो मेरो भनाइ होइन। अब जस्तो अब दाईको विषयमा जो जो आउनु भएन तपाईँहरूले अब त्यो फेसमा लेखेर कुनै औचित्य छैन, फेसबुकमा तपाईँहरू नलेख्नुहोस्। तपाईँहरू अब सुटिङ रहेछ भोलि तपाईँलाई अप्ठ्यारो गाह्रो साह्रो नहोस्, यही भन्छु म चाहिँ होइन। अरू चाहिँ उहाँहरूलाई भन्नु छ अरू के, उहाँले जे देख
भगवान्ले उहाँहरूलाई पनि सद्बुद्धि दिउनु
भगवान्ले उहाँहरूलाई सद्बुद्धि दियोस्। भोलि म कहीँ गइनँ भने मेरो भोलि मेरो म कहाँ आएन भने मैले पछुताउनुभन्दा विकल्प केही छ र छैन नि त। म कुनै पनि ठाउँमा जान्छु, म उपस्थित हुन्छु, म सरी म यस्तो काम छ भन्ने जान्छु, तर म उपस्थित भएँ त त्यहाँ त होइन र, त्यो त हेर्नु पऱ्यो नि त। हाम्रो यो मान्छेहरू के भएको, मलाई त म त प्रश्न उत्तर गर्नु नि मन लाग्छ, उहाँहरूसँग भन्नु नि मन लाग्छ। म यो त भन्छु, मैले भोलि पर्सि म संस्थासँग आबद्ध छु, कहीँ अब चलचित्र क्षेत्र विषयमा मलाई कसैले म स्टेजमा बोलायो भने यो विषयमा त म त भन्छु, कसले प्रश्न उत्तर गर्छ भने म त्यसको उत्तर दिन तयार पनि छु। म विवाद हुन्छ भने विवादमा समाधान गर्नु पनि तयार छु म।
हुन्छ दाइ। अब सुनिल दाईसँग गरेका संवादहरू पछिल्लो समय चाहिँ कहिले तपाईँको फोन वार्ता भएको थियो अथवा भेट भएको थियो?
पनि बिचमा कुरा भएको थियो मेरो दाइसँग, के छ नारायण तिमी कहाँ छौ, खोइ भेट पनि हुँदैन, के छ भेटेर चिया खानुपर्छ हामी है, यही भन्नुहुन्थ्यो। जसो अस्ति पुरानो शिव दाइले पनि त्यही भन्नुभयो, भाइ ऊ एकजना जानुभयो हामी चाहिँ भेट्नुपर्छ है भन्ने शिव दाइले पनि भन्नुभयो कि। अब यो बिचरा बहुत देशको लागि चलचित्र क्षेत्रलाई नभई नहुने मान्छे जानुभयो, बिचरा दाईको स्वर्गमा बास होस्, उहाँको परिवारजनमा धैर्य धारणा गर्ने शक्ति प्रदान होस्। पशुपतिनाथसँग यही प्रार्थना गर्छु, छोरा बुहारी नाता नातिनी राम्रो ठाउँमा पुगोस्, उहाँको आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु मैले।
अहिले 13 दिनको काम भइरहेको रहेछ उहाँको अपार्टमेन्टमा होइन। अब 13 दिनसम्म उहाँहरू काममा हुनुहुन्छ, कसैले छुन ओर्न जान मिल्दैन त्यसमा होइन।
यसलाई अलिकति चित्त बुझिनु त, लानुहोस् न अपराधीहरूलाई, छानी छानी लानुहोस् न, त्यस्तोलाई चाहिँ छोडेर राम्रो मान्छे त नलानुहोस् न, केही गर्नु दिनुहोस् न। हो हुन त भोलि हामी हिजो पनि मान्छे थियौँ, अहिले पनि मान्छे छौँ र भोलि पनि मान्छे हुन्छौँ। न हामीलाई हिजोको जिन्दगी थाहा छ, न भोलिको जिन्दगी थाहा हुन्छ। यो थाहा भए जिन्दगीमा त के गर्नु दिनुहोस् न। भगवान्लाई मेरो यही प्रार्थना हो।
विशेष गरी लेजेन्ड भन्न चाहन्छु उहाँलाई, नारायण प्रधानज्यू हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ नेपाल द्वन्द्व कलाकार सङ्घको अध्यक्ष, नेपाल व्यायाम मन्दिरका अध्यक्ष, नेपाल चलचित्र सङ्घका अनुशासन समितिका संयोजक, फिल्म सोसाइटीका उपाध्यक्ष, चलचित्र कल्याणकारी कोषका सदस्य पनि हुनुहुन्छ। नारायण प्रधानज्यू हुनुहुन्छ। यहाँलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार। सबभन्दा पहिला तपाईँको च्यानलहरूलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँले जुन यो मासमा जुन भइरहेको घटना सम्बन्धी गरिराख्नु भएको छ तपाईँले, त्यसको लागि पनि तपाईँको टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
हिजो आज के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? अहिले व्यायाम मन्दिरले अलिकति नयाँ डिजाइनमा अलिक फरक धारबाट ल्याउनु आँट्नु भएको।
अहिले चाहिँ विशेष अहिले यो व्यायाम मन्दिरकै मर्मत सम्भार जुन अब आधुनिकीकरण गर्ने सोच मनस्थितिमा चाहिँ हामीले यसलाई चाहिँ पुरानोलाई अलिक भत्काएर यसलाई अलिकति व्यवस्थित गर्ने सोच बनाइरहेको छौँ अहिले हामीले।
चलचित्र चिनोबाट सँगै सहकार्य गर्नुभएको लामो समयदेखि होइन, राते काइला भनेर चिनिनुभएका आदरणीय स्वर्गीय भनौँ न, स्वर्गीय सुनिल थापाज्यूसँग तपाईँको लामो सम्बन्ध, यति लामो सम्बन्ध रह्यो होइन। 2 दिन अगाडि मात्रै उहाँको निधन पनि भएको छ। हामी दर्शक भनौँ अथवा हामी सम्पूर्ण टिमलाई नै एकदमै यतिखेर भनौँ न मन हाम्रो अलि राम्रो छैन, किन भन्दा दुःखको बेला छ होइन। हजुरको त झन् एकदमै नजिकको मित्र पनि हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ सुनिल दाईलाई आजको यो दिन?
सबभन्दा पहिला न्युज आयो, न्युज आएपछि म कन्फर्म भइनँ। हाम्रो कलाकार सङ्घका पूर्व अध्यक्ष रविन्द्र खड्काले पनि मलाई भन्नुभयो, नानी यसो थाहा भयो कि भएन? खै थाहा भएन। फेरि अनि हाम्रो म कृष्ण मल्ल दाईलाई फोन गरेँ, ए हो यसो भयो, जाऊ जाऊ तिमी जाऊ त, तिमी के अरे नर्भिक जानु भन्यो भने, हाँ म त गजब भयो, म त एकदमै सक भएँ कि, किनभने त्यो म शनिबार चाहिँ अलिकति मठ मन्दिर जान्थेँ, त्यो दिन मलाई कहीँ जानु पनि मन लागेन। म घरमा नि अलिकति ऊ छ, आज त म जान्न होला, बरु एकछिन बस्छु आराम गर्छु, जिउ पनि भारी भइरहेछ भने मनमा के भयो मलाई आफै नै थाहा भएन। अनि एकछिनपछि त्यो न्युज आयो कि, जुन म हरेक शनिबार मठ मन्दिर त ध्यानमा जान्छु म, या शनि भगवान् कहाँ जान्छु अनि साइराङमा जान्छु म शनिबारसम्म धर्म कर्मलाई। त्यो दिन किन मलाई निस्किनै मन लागेन, सायद त्यस्तो घटना हुने रहेछ र अब भगवान्ले नजा भने होला सायद। र सुनिल दाईको विषयमा मैले भन्नुपर्दा मेरो आदरणीय दाई, किन हामी सँगसँगै अलिकति अलिकति के अरे चिनोमा हामीले सँगसँगै काम गऱ्यौँ। हामीले यति my dear, यति my dear, यति my dear, सायद मैले उहाँ जस्तो मान्छे मैले देखेको पनि छैन होला, अब देखिन त कुरै भएन। मैले उहाँसँग धेरै फिल्ममा काम गरेँ, विशेष त चिनोमा चाहिँ 3 महिना हामीसँगै, हामी भुवन केसी, शिवश्रेष्ठ, कृष्णमल्ल दाई, शर्मा भाउजूदेखि सबै हामी 3 महिना लामो 3 महिना हामी कसो बस्दा परिवारभन्दा बढी नजिक बस्यौँ नि हामी त, होइन र। त्यसले गर्दा उहाँलाई खोइ कसरी कसरी भयो यो अब सम्झिने मात्रै कुरा। अब मैले हरेक उसमा भन्ने गर्छु र भन्छु पनि, समय र तिथि र मिति गते आएपछि कसले रोक्नु सक्दो रहेछ र, होइन र? न कसैले चाहेर रोकिन्छ, न कसैले छेकेर छेकिन्छ, न एकछिनपछि आउँछु भन्नु पाइन्छ, न पख्न मेरो केही काम बाँकी छ भन्नु पाइन्छ, होइन र? त्यो नपाइने रहेछ। बिचरा 2 बजीसम्म सुटिङ सकेर आराम गर्नु भएको मान्छे 4 बजे पिसा फेर्न उठेर सुत्नुभएको मान्छे मेरो सुटिङ छ 6 बजे उठाइदिनु भनेर उहाँको सँगै बस्ने भाइलाई भन्दाखेरि 6 बजे उहाँ इन्तु चिन्तु हुनुभयो। न कालको दोष छ, न कसैको दोष छ, अब सबै समयको रहेछ। मैले एउटा भन्छु पनि, हामी आउने सिर्फ दुईवटा बाटो हो, एउटा आउने बाटो, एउटा जाने बाटो। सबै तपाईँ हामी एउटा चौतारामा बसिरहेछौँ, होइन र? त्यो चौताराबाट कतिखेर को जाने कसलाई के थाहा र?
तर एकजना विद्वान व्यक्तिले केही समय अगाडि मलाई भन्नुभएको थियो, जीवन भनेको यस्तो रहेछ कि हामी त्यो जीवनभित्र चाहिँ अभिनय गर्न आएका हौँ। सबैजना पात्रहरू हामीले आफ्नो आफ्नो कर्म गर्छौँ, अभिनय गर्छौँ, त्यस पश्चात जब दिन आउँछ हामी जान्छौँ भनेर पनि।
त्यही त सबै अभिनय त रहेछ नि, होइन र? दर्शकलाई 3 घन्टा मजासँग हँसाइन्छ नि, आफ्नो हरेक चिज बिर्सेर, हरेक आफ्नो एक्स्ट्रा आफ्नो घरायसी आफ्नो हरेक चिज छोडेर दर्शकलाई 3 घन्टा हँसाइन्छ। 3 घन्टा हाँस्दा दर्शक मजासँग हाँस्नुहुन्छ। त्यो त कलाकारको भित्री लाइफ कति रोको हुन्छ भन्ने कुरा दर्शकलाई थाहा हुँदैन नि त, दुःख कष्टहरू। बिचरा सुनिल दाईको सब परिवार बम्बईमा, उहाँ एक्लै यहाँ बसेर नेपालमा चलचित्र क्षेत्र यत्रो व्यवसायलाई उहाँले आफ्नो सम्पूर्ण परिवार त्यागेर यहाँ बसेर चलचित्र क्षेत्रलाई उहाँले ध्यान दिनुभयो, गर्नुभयो।
अहिले दाइ यो टिकटकदेखि लिएर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको देखेँ मैले, जसमा चाहिँ सुनिल थापाज्यू मेरो अनुमानमा 25 वर्ष अथवा 21 वर्षको जति हुनुहुन्छ क्या उहाँ, एक दुजे के लिए भन्ने सिनेमाको भिडियोहरू अहिले भाइरल भइरहेको छैन। त्यो पछि लगत्तै उहाँले एउटा भिडियो फिल्म पनि गर्नुभएको रहेछ, जसमा चाहिँ शिवश्रेष्ठ दाई र यता पुरन जोशी दाई हुनुहुँदो रहेछ। त्यो सिनेमामा सुनिल थापा भिलेन हुनुहुँदो रहेछ सुनिल दाई होइन।
अनि त्यसपछि ठुलो सेलुलाइट मुभी भनेको चिनो, चिनोमा तपाईँले सँगै काम गर्नुभयो, 3 महिना सँगै बसे भन्नुभयो। त्यो बेलाको बिर्सन नसक्ने क्षणहरू दाइलाई त्यस्तो केही छ भने उहाँसँगको बिताएका क्षणहरू केही बताइदिनुहोस्।
पनि एकदमै क्षणभन्दा नि यस्तो नजिकै, अब म बिरामी भएँ म पोखरामा है, अब मलाई थाहा छैन, म आफै बेहोस भएछु। अनि उहाँले ए लैजाऊ भन्ने छ, उहाँले लानु, म रुममै भएछु। अनि उहाँ अगाडि बसिरहनु भएको थियो कि, यस्तो गार्जेनको हिसाबले उहाँ अगाडि बस्नुभयो कि है, उभिएर उहाँ बसिरहनु, म घोषणा, उहाँ उभिएर साइडमा बसिरहनु भएको थियो। अनि शिव दाई, भुवन केसी, मल्ल दाईहरू अनि सब अगाडि कि म हाँसेँ के। अनि शिव के अरे सुनिल दाईले don't worry नानी, don't worry, you are okay, you are okay, don't worry, कहिले बिर्सिने त्यो के।
तपाईँ त्यो बेलामा लड्ने बेलामा उहाँले उठाउनु भएको थियो
त्यो म कोठा लड्ने, उहाँले ल ए के भयो के भयो तिमीलाई भने उहाँले हत्तपत्त गाडीमा राखेर उहाँले पठाइदियो, उहाँ पछाडि आउनुभयो कि। अनि आएर उहाँ सिरान मसँग हस्पिटलमा सँगै बसिरहनु भएको रहेछ कि, म होसमा सबै दाइहरू अगाडि, शिव श्रेष्ठ, पुरन जो के अरे भुवन केसी, मल्ल दाइहरू होइन सब अगाडि कि, उहाँले टाउकोमा हात राखेर ना don't worry, you are okay, you are okay भनेर म कस्तो भएँ कि म के, अब त्यो कसले भन्ने त, कसले भन्ने त भन्नुहोस् त। कसैलाई पनि उहाँले चित्त दुखाउनु भएन कि, कसैलाई पनि। उहाँको पीडा त कति छ नि हामीलाई पनि थाहा छ नि त। सबै लुकाएर हाँस्नुहुन्थ्यो कि, हा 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 नारायण के छ हो त्यस्तो सबैलाई, एबिसिडी चाहे स्पोर्ट बोयदेखि लिएर चाहे एभ्रिबडी सबैलाई उहाँको एउटै लेभल। उहाँले कहिले पनि कसैलाई पनि तँ ठुलो तँ सानो कहिले व्यवहार गर्नु भएन उहाँले। त्यस्तो मान्छे हामी बिच अहिले हुनुहुन्न। खोइ भगवान्को लीला पनि अपराधी चाहिँ यहाँ बाँचिरहेछन् र जो बस्नुपर्ने हुनुपर्ने यो देशलाई यो चलचित्र क्षेत्रलाई आवश्यक भए मान्छे चाहिँ भगवान्लाई किन यसरी प्यारो भयो होला?
भनिन्छ नि दाइ, जस्तो हाम्रो बुवा बाजेले भन्नुहुन्थ्यो राम्रो मान्छेलाई भगवान्ले पनि प्यारो गर्छन् रे क्या दाइ, भगवान्ले पनि माया गर्छन् रे, त्यस्तै मान्छेहरूलाई चाहिँ छिट्टो लानुहुन्छ भन्ने कुराहरू पनि सुनिन्थ्यो। जो पापी हुनुहुन्छ नि उहाँको चाहिँ आयु लामो हुन्छ अरे भन्ने पनि सुनेका थियौँ। हामीले यो मूल्याङ्कन गर्दै गर्दा हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
होइन, मलाई नै अहिले त्यस्तै लाग्यो। जति अपराधी प्रवृत्तिका मान्छेहरू छन् हेर्नुहोस् न, बाँचिरहेछन् त। जो धर्म कर्म गरेर केही गर्छु भन्ने सोचका मान्छेहरू उहाँले छानी छानी लानुहुन्छ कि। यी लीला कस्तो लीला रच्नु भयो क्या तपाईँले? यो लीला अलिकति चित्त बुझिन्न त। लानुहोस् न अपराधीहरूलाई, छानी छानी लानुहोस् न। त्यस्तोलाई चाहिँ छोडेर राम्रो मान्छे त नलानुहोस् न, केही गर्नु दिनुहोस् न। हो, हुन त भोलि हामी हिजो पनि मान्छे थियौँ, अहिले पनि मान्छे छौँ र भोलि पनि मान्छे हुन्छौँ। न हामीलाई हिजोको जिन्दगी थाहा छ, न भोलिको जिन्दगी थाहा हुन्छ। यो थाहा भए जिन्दगीमा त केही गर्नु दिनुहोस् न। भगवान्लाई मेरो यही प्रार्थना हो।
जस्तो तपाईँले बुझेसम्म दाइ जीवन के रहेछ खासमा, जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ यहाँले?
जीवन एउटा पात्र हामीले लिएर आएको एउटा जुन एउटा पात्र छ, पात्र निभाउनलाई आएको एउटा जीवन जस्तो लाग्छ मलाई। तेरो कर्म धर्म, तैँले कर्म लिएर गइस्, अब तैँले धर्म गरेर जुन धर्म त्यहाँ तैँले छोडेर त कर्म लिएर आइज भन्ने एउटा पात्र गरेर खटाएको जस्तो लाग्यो मलाई चाहिँ। कति तपाईँ हामीले देखेका छौँ नि त यहाँ, होइन र? कस्तो कस्तो मान्छेले कर्म गरेका छन्, कस्तो कस्तो धर्म गरेका छन्। यो जीवन अमूल्य जीवन हामीले यसरी निभाएर जानुपर्ने रहेछ। तर उहाँले आफ्नो इतिहास रच्नुभयो। उहाँले जुन मान सम्मान राष्ट्रले उहाँलाई दिनुभयो, त्यसको लागि अहिलेको सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु।
जतिखेर तपाईँ विकास बोर्डमा हुनुहुन्थ्यो, तपाईँ पनि रोइरहेको, आँखाभरि आँसु, गहनमा आँसु होइन लिएर तपाईँले हेरिराख्नु भएको थियो अलिकति पर बसेर। त्यो बेला कतिपय व्यक्तिले तपाईँलाई पनि नोटिस गर्नुभएको रहेछ, नारायण दाई रोइराख्नु भएको छ, नारायण दाईलाई पनि अलिकति सम्हाल्नु भनेर कतिजनाले भनिराख्दाखेरि त्यो बेलामा तपाईँको मन रोएको थियो होइन नारायण दाई?
होइन, मेरो मन साह्रै रोएको थियो, किनभने जुन मैले तपाईँलाई सुरुमा भने जुन दिन म मठ मन्दिर जान्थेँ त्यो शनिबार मलाई मठ मन्दिर जानु पनि मन लागेन। मैले भने मलाई अलिकति सन्चो छैन, म अलि एकछिन बस्छु भनेर म आफ्नै कोठामा बसेँ। त्यस्तो घटना सुन्नु रहेछ है, सायद भगवान्ले पनि तेरो मिल्ने साथी या तेरो आफ्नो मान्छे यस्तो घटना गरेर त मठ मन्दिर नजा भनेर सायद उहाँले नै रोके जस्तो लाग्यो मलाई। किनभने हामी कहीँ जान्छौँ भने हामी आफू खुसी कहीँ पनि जाँदैनौँ, हामीलाई डोर्याउने र पठाउने एउटा हुनु उहाँ बाटो देखाउने उहाँ भगवानै हुनुहुन्छ। सायद उहाँले नै छेक्नु रोक्नु भयो होला, सायद उहाँले नै गर्दाखेरि मेरो बलेन्द्र आँसु झायो, भित्रदेखि मेरो मन रोयो। सायद नरुनी त कमै मान्छेहरू थिए होला नि त्यहाँ त्यो दिनमा। र कसैलाई पनि उहाँले भने नि मैले उहाँले कहिले पनि कसैलाई नराम्रो भनेको मैले सुन्दै सुनिनँ यत्रो वर्षमा। मैले
उहाँलाई कति धेरै सम्मान, उहाँलाई कति धेरै माया। उहाँको लास देखेर एकजना व्यक्ति बिहोसै हुनुभएको थियो त्यति, र जो बिहोस हुनुभएको थियो तपाईँले नै सम्हालेर हावा छोडिदिनु, हावा आउन दिनुहोस्, तपाईँहरू यता भिड नगरिदिनुहोस् भन्दै तपाईँले सुमसुमाउँदै उहाँलाई टाउको मुसार्दै गरेको हामीले भिडियोहरू पनि देख्यौँ होइन?
एकदम अब उहाँको लागि नरुने, उहाँको लागि बेहोस नहुने सायद मान्छेहरू थिएनन् होला। जो उहाँ हुनुहुन्थ्यो, उहाँ डान्स डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ भाइ, उहाँ डङ्ग्रै लड्नुभयो। अनि एउटा साथी उठाउँदा म हत्तपत्त, किनभने यहाँ क्लबमा पनि त्यसरी लड्या मान्छेहरूको अनुभव मलाई थाहा छ नि। एकैचोटि लड्दाखेरि मान्छेले त्यो भिडमा के अरे भिड गरिदिने अनि त्यसलाई अक्सिजन जान नदिने, त्यस्तो कारणले गर्दाखेरि मलाई त्यो अनुभव मलाई भयो। यहाँ पनि भएको घटना मैले सब भिड हटाएर उहाँलाई सम्पूर्ण लुगाहरू खोल्न लगाएर बाक्लो बाक्लो लुगा उहाँको जिउमा हावाहरू अक्सिजन जाओस् भनेर सब खोलेर उहाँलाई अनि त्यो एउटा इन्सपेक्टर चाहिँ हस्पिटल लानुपर्छ, गाडी बोलाइन्छु भन्नुभएको थियो। मैले पर्दैन, उहाँ यहीँ ठिक हुन्छ, किनभने यस्तो बेला भनेको उहाँलाई खुल्ला हावामा छोडिदिनुपर्छ, तर उहाँलाई चलाइराख्नुपर्छ, उहाँलाई एकान्तमा छोड्नु हुँदैन। एकान्तमा छोडेपछि किन एउटा घटना घटिया छ एक ठाउँमा, त्यसरी लड्या मान्छे एकान्तमा छोड्दा उहाँ बित्नु भएको छ। त्यो घटना पनि हामीले अनुभव गरेको थियो। जो मान्छे जतिखेर लड्छन् त्यो मान्छेलाई तिनै त्यसलाई चलाएर हल्लाइदिएर उसलाई घचघचाइराख्नुपर्छ। अनि उहाँ छाती मसाज गर्ने, खुट्टामा मसाज गर्ने, हरेक चिज गलाइराख्नुपर्छ। त्यसपछि उहाँ अस्ति उहाँ पनि केही समयपछि उहाँ आफ्नो होसमा ठिक छ भाइ, ठिक छु, ओके छु भनेपछि म पनि भित्र गएँ फेरि होइन। त्यसले गर्दा हो, अब हामीले आपद विपद पर्दाखेरि एक अर्कालाई सहयोग गर्ने हो, तमासा हेर्ने होइन। हामीले म चाहिँ यो साथ सहयोग गर्नेमा पर्छु होइन। हामीले गर्नुपर्छ, चाहे जोसुकै, चाहे बाटो हिँड्ने मान्छे किन नहोस् र हामी त्यस्तो मान्छेलाई हामीले साथ सहयोग र सपोर्ट हामीले गर्नुपर्छ।
हजुरले भाउजूले पहिल्यैदेखि चिन्नुहुन्थ्यो है?
उहाँ म चिन्छु, उहाँ पहिला भोटेबाल उहाँहरूको होइन, उहाँहरू सायद बिहा गर्नु अगाडिदेखि नै म चिन्छु। उहाँहरू साह्रै राम्रो। मैले त छोरी र बाबु चाहिँ अनुहारमा थाहा पाएँ होइन। बिचरा छोरीले कस्तो पिर मानेको थियो त्यहाँ, बिचरा छोरा हो। अनि त्यो नातिनी पनि उहाँले त्यो पशुपतिलाई घुमाउनु भयो कि मैले अब हुँदैन त, लानु त हुँदैन थियो, तैपनि अब बाजेलाई हेर्नु त त्यतिखेर हो नि त,
त्यो दिन फेरि आउँदैन नि साँच्चै भन्नु,
त्यो दिन त आउँदैन नि। जे होस् लासलाई भए पनि नातिनीले घुम्नुभयो होइन, घुमायो। अब त्यो त बिर्सिने र ऊ भने त समय नै छैन नि यो त, किनभने सबैलाई पढ्ने कुराहरू हो कि। मैले कसैलाई केही भयो भनेर साइड लाग्ने भन्दाखेरि त्यो भोलि परिस्थिति आफूलाई आयो भने के गर्ने भनेर सोध्नु जरुरी छ जस्तो मलाई लाग्छ कि। यो चक्र हो, यो जीवनको चक्र हो यो। आज कसैलाई पर्छ त भोलि कसैलाई पर्छ नि। यसको लागि कोही पनि टाढा हुनु ढिलो छिटो हो।
ढिलो छिटो हो दाइ, सबैलाई पर्छ।
अनि त्यसले गर्दाखेरि कति अब हाम्रा चलचित्रकर्मीहरू मैले देखिनँ पनि, र भोलि आज त्यही चलचित्र क्षेत्र, आज त्यो सुनिल थापाको कारणले उहाँहरू यो चलचित्र क्षेत्रमा आउनु भएको होला, उहाँहरू पनि यही लाइनमा प्रवेश गर्नुभएको होला। र आज अन्तिम समय उहाँहरू नआउँदा र केही व्यक्तिले सुटिङ गरिरहेको छ भन्ने मैले सुनेँ, त्यो अवस्थामा भोलि उहाँहरूलाई पर्दाखेरि भोलि त्यो एबिसिडी मान्छे आएन उहाँलाई कस्तो हुन्छ त?
भनेको त्यो दिन सुटिङ नै गरिराख्नु भएको कुराहरू पनि
थाहा पाएँ मैले, कसले के हो त्यो थाहा छैन, थाहा पाएँ, सुने मैले। त्यो त बहुत राम्रो काम भएन नि। त्यो त एउटा चर्चित व्यक्तित्व, आज चलचित्र क्षेत्रलाई यत्रो ठुलो योगदान दिने व्यक्तिहरू संसार छोडेर जाँदै हुनुहुन्थ्यो भने त्यो बेलामा एउटा उहाँले कुनै साथ सहयोग र एउटा आँसु थोपा चोङ्न नसकेको भए तापनि आएर उपस्थित मात्रै जमाइदियो भए पनि त्यहाँ कस्तो हुन्थ्यो होला। अरे हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यो को तपाईँलाई थाहा छ कि छैन? मान्छेको शरीर मर्या हुन्छ, आत्मा मर्या हुँदैन। त्यो आत्माले हेरिरहेको हुन्छ, चिनिरहेको हुन्छ, भोग्नु त पर्छ पर्छ नि। मान्छेले मर्यो भन्छ नि, हामी कहिल्यै मर्दैनौँ। यो शरीर शरीर शरीर, यो खरानीको माटोको शरीर मात्रै मर्ने हो, यो आत्मा कहिल्यै मर्दैनौँ हामी। सके राम्रो गर्ने, नसके नराम्रो गर्नु नपरोस्, म भगवान्सँग यही प्रार्थना गर्छु।
पुरानो राष्ट्रिय कलाकारहरू धेरैजनाको उपस्थिति हामीले देख्यौँ दाइ, तर विशेष गरी कतिपयले हाम्रो भिडियोहरूमा कमेन्टहरू गरेको देखेँ दाइ। नाम चलेको मैले कसैलाई आरोप प्रत्यारोप लाउन चाहिनँ, नयाँ कलाकारहरूको उपस्थिति निकै कमै थियो भन्ने कुराहरू पनि आयो क्या दाइ त्यो दिन।
मैले त्यो अनुभव गरेँ, म त प्रत्यक्ष हेरिरहेको छु नि म त। ठिक छ, उहाँहरू आउनु भएन, उहाँहरूको धर्मको कुरा हो। भोलि त उहाँले कर्म त भोग्नै पर्छ नि त। भोलि उहाँलाई आपद नपरोस्, हामी कसैलाई नराम्रो होस् भन्ने सोच्ने मान्छे नै होइन, सबैलाई राम्रै सोध्छौँ। तर लेख्नेले त लेखिसक्यो नि त, लेखिसक्यो नि त, हेर्नेले हेरिसक्यो नि त। भोलि त लेख्ने एउटाले बोल्छ, न तपाईँ बोल्न पाउनुहुन्छ न कोही बोल्न पाउँछ। भोलि धर्म कर्म नीति नियम से त भइसक्यो। भोलि म सरी मैले त्यहाँ जान पाएको थिइनँ, भोलि सोध्छ नै त। तपाईँ एउटै क्षेत्र
यदि अब भोलिको दिनमा सोचे भने पनि त्यो दिन फेरि फर्केर आउँदैन दाइ,
कहाँ आउँछ? सुटिङ भोलि हुन सक्थ्यो, पर्सि हुन सक्थ्यो, निकोर्सी हुन सक्थ्यो, 1 महिना 2 महिना 3 महिनापछि हुन सक्थ्यो।
तर त्यो पार्थिव शरीरलाई हेर्ने मौका
त्यो पार्थिव शरीरलाई त्यो दिन भोलि आउँदैन नि त। जो व्यक्तिहरू आएन नि, उहाँले पछ्ताएर चाहिँ के गर्ने त? उहाँले भावपूर्ण श्रद्धाञ्जली लेखेर त्यो लेख्नुभन्दा उहाँको विकल्प छैन नि त।
अहिले हामी अलिकति बिजी भयौँ जस्तो लाग्छ दाइ। जस्तो हामीले जुन ठाउँमा जानुपर्ने हामी जान सक्दैनौँ, हामी फेसबुकै भयौँ, विशेष गरी सामाजिक सञ्जालमा हामी अल्मल्यौँ। हामी यस्तोसम्म भयौँ कि अहिले पछिल्लो समयमा हामीले इन्डियाको मात्रै होइन, हाम्रो नेपाली चलचित्र क्षेत्रका कलाकारहरूको पनि जिउँदै मान्छेलाई पनि हार्दिक श्रद्धाञ्जली आउने बित्तिकै त्यो हार्दिक श्रद्धाञ्जली दिने क्या होडबाजी पनि चलिरहेको हामीले देख्छौँ। र यो अर्थले सुनिल दाईको जतिजनाले पहिला न्युजहरू आयो धेरैजनाले विश्वास गर्नु भएन स्टार्टिङ पिरियडमा, इभन तपाईँले पनि गर्नु भएन होइन, पहिला कन्फर्म त गर्नु पऱ्यो नि। तर कन्फर्म नगरी अहिले पछिल्लो समयमा प्राय मान्छेले हार्दिक श्रद्धाञ्जली लेखिहाल्ने कि
भने यो चाहिँ भएन। यो चाहिँ किनभने जति यो हार्दिक श्रद्धाञ्जली चाहिँ कन्फर्म नभइकन अब सबै अहिलेको यो फास्ट जमाना हो, सबै अहिले होइन फास्ट जमानाहरू हो, उहाँहरूले सबैलाई कन्फर्म नगरिकन त्यो नलेखिदिनुहोस्। र जति कलाकारहरू के अरे कति व्यक्तिहरूको त यो रिसले पनि फलानु यसरी बित्या छ हार्दिक श्रद्धाञ्जली लेख्ने भन्ने मान्छे लेखे पनि छन् है। त्यो अब म त्यो कसले लेख्यो के गर्यो कसको विषयमा लेख्यो म भन्नु चाहदिनँ है। त्यो कति मान्छे त रिसले पनि फलानु हार्दिक श्रद्धाञ्जली भन्ने लेखे पनि देखेको छु मैले कि। यस्तोलाई चाहिँ अब कारवाही होस् भन्छु म कि किन के अलिकति अहिलेको यो कलियुग हो, हुन त जे पनि हुनसक्छ, तर कलियुग हो भन्दा भोलि भोग्नु पर्दैन भन्ने त भएन नि त होइन। भोलि त भोग्नै पर्छ नि, राम्रो नराम्रो भोलि त भोग्नै पर्छ नि, पर्दैन र? गल्ती कामहरू चाहिँ नगरोस् र नगर्नुहोस् नै, यो मेरो भनाइ होइन। अब जस्तो अब दाईको विषयमा जो जो आउनु भएन तपाईँहरूले अब त्यो फेसमा लेखेर कुनै औचित्य छैन, फेसमा तपाईँहरू नलेख्नुहोस्। तपाईँहरू अब सुटिङ रहेछ भोलि तपाईँलाई अप्ठ्यारो गाह्रो साह्रो नहोस्, यही भन्छु म चाहिँ होइन। अरू चाहिँ उहाँहरूलाई भन्नु चाहिँ अरू के, उहाँले जे देख
भगवान्ले उहाँहरूलाई पनि सद्बुद्धि दिउन्।
भगवान्ले उहाँहरूले सद्बुद्धि दियोस्। भोलि म कहीँ गइनँ भने भोलि मेरो मौका आएन भने मैले पछुताउनुभन्दा विकल्प केही छ र छैन नि त। म कुनै पनि ठाउँमा जान्छु, म उपस्थित हुन्छु, म सरी म यस्तो काम छ भन्ने जान्छु, तर म उपस्थित भएँ त त्यहाँ त होइन र, त्यो त हेर्नु पऱ्यो नि त। हाम्रो यो मान्छेहरू के भएको, मलाई त म त प्रश्न उत्तर गर्नु नि मन लाग्छ, उहाँहरूसँग भन्नु नि मन लाग्छ। म यो त भन्छु, मैले भोलि पर्सि म संस्थासँग आबद्ध छु, कहाँ अब चलचित्र क्षेत्र विषयमा मलाई कसैले म स्टेजमा बोलायो भने यो विषयमा त म त भन्छु, कसले प्रश्न उत्तर गर्छन् म त्यसको उत्तर दिन तयार पनि छु। म विवाद हुन्छ भने विवादमा समाधान गर्नु पनि तयार छु म।
हुन्छ दाइ, अब सुनिल दाईसँग गरेका संवादहरू पछिल्लो समय चाहिँ कहिले तपाईँको फोन वार्ता भएको थियो अथवा भेट भएको थियो?
पनि बिचमा कुरा भएको थियो मेरो दाइसँग, के छ नारायण तिमी कहाँ छौ, खोइ भेट पनि हुँदैन, के छ भेटेर चिया खानुपर्छ हामी है, यही भन्नुहुन्थ्यो। जसो अस्ति पूर्ण शिवदाईले पनि त्यही भन्नुभयो, भाइ एकजना जानुभयो हामी चाहिँ भेट्नुपर्छ है भन्ने शिवदाईले नै भन्नुभयो कि। अब यो बिचरा बहुत देशको लागि चलचित्र क्षेत्रलाई नभई नहुने मान्छे जानुभयो, बिचरा दाईको स्वर्गमा बास होस्, उहाँको परिवारजनमा धैर्य धारणा गर्ने शक्ति प्रदान होस्। पशुपतिनाथसँग यही प्रार्थना गर्छु, छोरा बुहारी नाता नातिनी राम्रो ठाउँमा पुगोस्, उहाँको आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु मैले।
अहिले 13 दिनको काम भइरहेको रहेछ उहाँको अपार्टमेन्टमा होइन। अब 13 दिनसम्म उहाँहरू काममा हुनुहुन्छ, कसैले छुन ओर्न जान मिल्दैन त्यसमा होइन। केही छ दाइ अब उहाँहरूलाई भेट्न हेर्नको लागि जाने त्यस्तो केही सोच बनाउनु भएको छ?
होइन, म त जान्छु त, मैले कहाँ बसेको त थाहा थिएन, हजुरले भनेर मैले थाहा पाएँ होइन। म जान्छु,
दिपकजीसँग चाहिँ
उहाँ दिपकसँग मेरो कुरा भयो, होइन कुरा हो, म भाइ म तिमीलाई फोन गरेर आउँछु भनेको छु, उहाँले भेट्नु जान्छु, म त जान्छु, जानुपर्छ जान्छु म। अब भाउजूहरू पनि प्रोग्राम सकेर जानुहुन्छ होइन, त्यसपछि त उहाँहरू त उतै बस्नुहुन्छ, अब उहाँहरूको त अब यहाँ आउने कुरा पनि भएन अब होइन, अब त यही हो, अब उहाँहरूलाई पनि भेट्नु त पऱ्यो नि, जान्छु।
उहाँसँग बिर्सन नसक्ने हुन्छ नि दाइ, कुनै बेला जस्तो चिनोको बेलामा भन्नुभयो, कहिलेकाहीँ चिनोमा सँगै खाना खानुभयो होला आम्ने सामने बसेर सुटिङमा होइन, 3 महिना सँगै त्यो कुराहरू सम्झिँदा कति खुसी लाग्छ क्या यतिखेर।
पनि त्यो त एकदम हामी त एकदम ख्यालठट्टा गर्ने कि, जस्तो कान्छाको सुटिङ पोखरामा थियो,
राजेश हमालज्यू, करिश्मा मानन्धर,
कान्छा अनि दाइ र म, उहाँ मेन भिलेन हुन्थ्यो, म सहायक भिलेन थिएँ त्यसमा। अनि हामी कुराएर बसिरहेको थियौँ, ए नारायण उहाँ भाउजू हँसुन छोरा पास अरे, तिमी कहाँ यहाँ केटीसँग गफ गरिरहेको छौ रे भन्नुभएको थियो कि। अनि हामी त्यहाँ मरिमरि हाँसेको थियौँ कि गजब।
सुनिल दाईले यो भन्नुभयो।
ए कहाँ केटीसँग कुरा गरिरहेछ भाउजू, उहाँ छोरा पाएर बसिरहेको छ, म बुहारीलाई फोन गरिदिउँ भन्नुहुन्थ्यो कि। यस्ता रमाइलो रमाइलो क्षणहरू त एकदम के हामी यस्तो के ख्याल ठट्टा गर्ने के भने यस्तो धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू छन्। कान्छामा हामी कन्टिन्यू नै छौँ क्या, हामी उहाँसँग, उहाँ मेन म सहायक छु, कन्टिन्यू नै छौँ कान्छामा पनि।
अहिलेसम्म दाईले उहाँसँग एउटै फिल्ममा स्क्रिन सेयर गरेको सिनेमा चाहिँ कतिवटा भयो?
उहाँसँग खेलेको, मैले उहाँसँग खेलेको छ 40-50 जति खेलेको छु म चाहिँ उहाँसँग, धेरैमा गरेको छु मैले। उहाँ राजेशमासँग मैले धेरै फिल्ममा गरेको छु मैले।
जस्तो उहाँले कतिपय उस सिनेमाहरूमा सुटिङको क्रममा रमाइला कुराहरू पनि गर्नुहुन्थ्यो क्या।
ओहो त्यो त कुरा नगरौँ, एकदम मजा कि हामी जस्तो अब मलदाई हामी शिवश्री भुवन केसी हामी प्रायः एउटै ग्रुपमा भयौँ भने
त्यो सुटिङ भन्नु न, त्यो कामलाई पनि इन्जोय गर्ने र अरूलाई पनि गराउने।
यस्तो त कति हुन्छ कति हुन्छ, सुटिङ स्पोट उता भइरहेको हुन्छ, हामी सुटिङ सके यता ग्रुपमा भएपछि उड्डन्डभन्दा केही हुँदैन। यति रमाइलो रमाइलो यति रमाइलो रमाइलो कि उहाँ भएपछि नि बस पुग्यो।
काम त हुँदै गर्छ, एकतिर रमाइला कुराहरू कहाँनिर थियो।
त्यो त यति मजा यति मजा कि धेरै कुरा बिर्सिनु नसक्ने कुराहरू, कति कुरा भन्नु नआउने कुराहरू हामी त्यस्तो सेयर हुन्थ्यो कि हामी सबैजनाहरू के छन्, थुप्रै कुराहरू छन्।
अब ती कुराहरू सबै याद मात्रै रहे दाइ।
अब याद गर्ने मात्रै रह्यो, अब केही रहेन। अब याद गर्ने अब त्यही हो, अब दिन र समयले कसैलाई नपर्खिँदो रहेछ। अब उहाँको राम्रो ठाउँमा बास होस्। ए अब के भन्नु,
सुनिल दाईले नचाहँदा नचाहँदै आम जनता नेपाली तपाईँ हामी सबैले रुवाएर जानुभयो होइन।
अन्तिममा नेपाली जनता भनौँ, नेपाली अडियन्स जो हाम्रो यतिखेर हेर्दै हुनुहुन्छ भिडियो, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्नु?
हाम्रो जनताहरूलाई भन्दा पनि दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले जुन चलचित्रकर्मी बाहेक जो दर्शक उहाँहरू पनि उहाँलाई भाव श्रद्धाञ्जली दिनलाई हाम्रो चलचित्र विकास बोर्डमा दिनेश ऋषिले राम्रो काम गर्नुभएको छ। उहाँ आएपछि उहाँलाई दिनेश ऋषिलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पहिला प्रज्ञा भवन थियो भन्ने त्यहाँ राख्ने, उहाँ प्रज्ञा भवनले हामीलाई नदिएपछि हामी अहिले दिनेश त्यहाँ अध्यक्ष भएर आइसकेपछि उहाँले त्यहाँ श्रद्धाञ्जली अर्पण काम गर्नु त्यो वातावरण उहाँले मिलाइदिनु भयो। उहाँको लागि धेरै धन्यवाद दिन चाहन्छु म। त्यहाँ त्यो दर्शकहरू, त्यो बाटो आइने दर्शकहरूले पनि आएर उहाँलाई श्रद्धाञ्जली दिनुभएको थियो कि कति दर्शकको माझमा बस्नुभएको रहेछ उहाँ के।
अझ विशेष गरी भन्दाखेरि विकास बोर्डबाट पशुपति लाने क्रममा जसरी गाडीबाट अगाडि फोटो राखेर ब्यानर राखेर लिएर जाँदै गर्दा गाडीहरू यताबाट कुदिरहेका थिए, कतिपय बसबाट पनि हामीले हेऱ्यौँ, हामी सँगै गएका थियौँ, बसबाट पनि त्यो पेसेन्जरहरूले झ्यालबाट टाउको निकालेर नमस्ते गरेर भगवान्सँग प्रार्थना गरेका थिए।
एकदम सही, एकदम सही, एकदम सही, एकदम सही, एकदम सही। उहाँ भयो, धेरै नभनौँ सकिँदैन कि उहाँको विषयमा भन्नु, उहाँको विषयमा सकिँदैन। कसैलाई कसैलाई नराम्रो भन्नु पनि भएको छैन, सबैको दिलमा बस्नु भएको छ। दर्शक आए पनि hello my dear how are you, यस्तो मजा मान्छे, कसैलाई पनि उहाँले नराम्रो भन्नु भएन कि।
पशुपतिमा जुन उपस्थिति हामीले देख्यौँ शवको अन्तिम दाह संस्कारको क्रममा होइन, ओहो त्यहाँ थामिन सक्नु भिड, मानव सागरै आउनु भएको थियो। कति नेपालीले माया गर्नुहुन्छ, कति नेपालीको मनमा बस्नु भएको रहेछ।
त्यो त भने मैले उहाँ त सबैको मनमा बस्नुभएको मान्छे हो। देख्नु इन्डियामा अमिताभ बच्चन, शाहरुख खान, अक्षय, सबले उहाँले आफ्नो देशको आफ्नो सङ्घको कलाकार दिनुभएको छैन, उहाँलाई संविधान दिनुभएको छ भने उहाँ कतिको मनमा बस्नु भएको रहेछ।
अझ विशेष गरी मेरी कममा उहाँले प्रियङ्का चोपडासँग गर्नुभएको काम उहाँले आफ्नो इन्स्टाबाट पनि लेख्नु भएको रहेछ।
त्यो त उहाँको भने मेरो बाबा बित्दाखेरि मलाई उहाँले यति सपोर्ट गर्नुभएको थियो, मेरो बाबा लेभलको हुनुहुन्छ उहाँले भन्नु पनि है, यसरी मनमा बस्ने मान्छे हुनुहुन्छ के उहाँ। हामी पनि त्यस्तो हुन त सक्दैन होला होइन, हामी त्यसरी अब कसैको मनमा त हामी त्यसरी बस्न सकिन्छ जस्तो लाग्दैन। उहाँ त्यति प्रायः सम्पूर्णको मनमा बस्नु भएको छ। उहाँ मुसुक्क हाँसेर हात मिलाउनुहुन्छ, उसले कहिले पनि त्यो भुइँको लेभलमाथि छैन, खै हाई हेलो you हा सबैलाई त्यो के उहाँको के यति राम्रो, यति राम्रो। मैले कतिले भन्दा नभए मैले हुँदा पनि उहाँ राम्रो, अब जानुभयो तै त उहाँ हेर्नुहोस् त सबैको मनमा बसेर जानुभयो नि त।
हुन्छ नारायण दाई, अन्तिममा परिवारजनलाई के भन्न चाहनुहुन्छ? हामी चाहिँ विशेष गरी हाम्रो मिडियाकर्मीको साथीहरूको तर्फबाट म प्रतिनिधित्व गर्दै उहाँको स्वर्गमा बास होस्, परिवारजनले आफ्नो मनलाई सम्हाल्न सक्ने क्षमता भगवान्ले प्रदान गरून्, हामी चाहिँ यो भन्न चाहन्छु। हजुरले के भन्नुहुन्छ अन्तिममा?
भाउजू अब उहाँ जानुभयो, हजुरले धैर्य धारणा गरेर हजुरको छोरा छोरी नातिनी हुनुहुन्छ, उहाँलाई हेर्ने काम अब भाउजूको संरक्षकमा हो। बाबु अब बाबुले छोरा अब तिमीले पनि राम्रो बाबा हुनुहुन्न, बाबाको ठाउँ लिएर राम्रो आमालाई बहिनीलाई राम्रो साथ सपोर्ट गर्नु र हामी पनि छौँ, हामी पनि यादमा, हामीलाई पनि याद गर्नु। गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनु बाबु, हामी साथ दिनेछौँ। र तपाईँहरूलाई राम्रो होस्, भगवान्ले आशीर्वाद दियोस्, धैर्य धारण गर्ने शक्ति मिलोस्, गाह्रो साह्रो कहिल्यै नहोस्, जहिले पनि तपाईँको दायाँ बायाँ सुनिललाई आएको अनुभव तपाईँलाई होस्, यही भन्न चाहन्छु भाउजू। हजुरले आफ्नो परिवारको ख्याल गर्नु बाबु नानीलाई र नाति छोरा छोरी सबै त्यहाँ आएको देखेँ मैले, म आफै रोएँ नातिनी देखेर होइन। के गर्ने अब भगवान्को खेल, अब सबैले सोचे जस्तो हुँदैन भयो, अब के गर्ने, अब सहनै पर्छ, सहनुभन्दा अब विकल्प केही छैन, यति हो। धन्यवाद तपाईँहरू।
एउटा मेरो प्रश्न छ नि दाइ, भाउजूले चाहिँ नेपाली सिनेमा क्षेत्रमा आफ्नो छोरा हुनुहुन्छ नि, छोरालाई चाहिँ खेलाउने केही थाहा छ हजुरलाई?
यो चाहिँ थाहा भएन, उहाँ बाबु चाहिँ फुटबल प्लेयर हो, त्यो मलाई थाहा छ। बिचरा त्यो फुटबल प्लेयर आउँदाखेरि उहाँको एक्सिडेन्ट पनि भयो होइन, बम्बईमा एक्सिडेन्ट पनि भयो उहाँको। चलचित्र क्षेत्रमा थाहा छैन, उहाँ राम्रो फुटबल प्लेयर चाहिँ हुनुहुन्छ।
चलचित्र क्षेत्रमा, नेपाली सिनेमा क्षेत्रमा आउने त्यस्तो केही जानकारी त छैन?
त्यो जानकारी छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
हस्,
पहिला तपाईँलाई यो रेड टिभी च्यानल, तपाईँहरू न्युजहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो मनको कुराहरू, मेरो भावहरू राख्ने, प्रस्तुत गराइदिने कामहरू गरिदिनु भएकोमा तपाईँहरू टिमलाई नै धन्यवाद दिन चाहन्छु।
हजुरलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।